नमस्कार। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 मा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी महानुभावहरूमा आज हामी एकाई 4 समाजको विकास र दर्शनबाट सोध्न सक्ने संक्षिप्त उत्तरात्मक प्रश्नको नमुना र उत्तर पुस्तिका लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। विशेष गरी बोर्ड एक्जाम अब नजिकै गइरहेको कुरो तपाईहरुलाई थाहा पनि होला। अब तयारी पनि राम्रो गर्नुहोला। हामीले पार्ट 1 र पार्ट 2 मा यस अगाडि नै सम्भावित हुन सक्ने 5वटा मोडल क्वेसन्सहरू गरेर 10वटा गऱ्यौँ। अब यो सुद्धा 15वटा हुन्छ। आउनुहोस् पहिलो उसबाट सुरु गरौँ, प्रश्नबाट। जीवन दर्शनलाई परिभाषित गर्दै जीवन दर्शनको सन्दर्भमा प्रयोग भएका विभिन्न विश्व दृष्टिकोणहरूलाई छोटकरीमा चर्चा गर्नुहोस् भनेर प्रश्न गरिएको छ। उत्तर यसरी लेख्नुहोला। जीवन दर्शन भन्नाले जीवन, जगत, अस्तित्व, मानव उद्देश्य र नैतिकतासँग सम्बन्धित विभिन्न दृष्टिकोण तथा सिद्धान्तहरूको अध्ययनलाई जनाउँछ। यसले मानिसको सोच, जीवनशैली, आचरण र मूल्यमान्यतालाई मार्गदर्शन गर्ने आधार प्रदान गर्दछ। जीवन दर्शनको सन्दर्भमा प्रयोग भएका विभिन्न विश्व दृष्टिकोणहरू, एउटा छ व्यक्तिवादी विश्व दृष्टिकोण। यो दृष्टिकोण व्यक्तिको स्वतन्त्रता, अधिकार, रुचि र आत्मनिर्भरतामा केन्द्रित हुन्छ। यसमा व्यक्तिगत उपलब्धि र स्वतन्त्र निर्णयलाई उच्च प्राथमिकता दिइन्छ। ख, समुदायवादी दृष्टिकोण। समाजलाई प्राथमिकता दिने यस दृष्टिकोणले सामूहिक हित, सहयोग तथा परस्पर निर्भरतालाई जोड दिन्छ। व्यक्तिको भलाइभन्दा समुदायको समृद्धिलाई मुख्य मान्दछ। समतामूलक विश्व दृष्टिकोण ग। यो दृष्टिकोण समानता, सामाजिक न्याय र अवसरहरूको निष्पक्ष वितरणलाई जोड दिन्छ। जाति, लिङ्ग, धर्म वा वर्गको आधारमा विभेद गर्नु हुँदैन भन्ने मान्यता राख्दछ। दुईधा विभाजित विश्व दृष्टिकोण घ। यो दृष्टिकोणले समाजलाई दुई फरक ध्रुवमा विभाजित गर्छ। उदाहरणको लागि धनी, गरिब, शक्तिशाली र निर्बल जस्ता वर्ग विभाजनलाई यसले मुख्य रूपले हेर्दछ। मा छ समन्वयात्मक विश्व दृष्टिकोण। यो दृष्टिकोण विभिन्न मत, संस्कृति र विचारहरूलाई मिलाएर सन्तुलित दृष्टिकोण अपनाउँदछ। यसले सहअस्तित्व, सहकार्य र सन्तुलनमा विश्वास राख्दछ। यसरी जीवन दर्शनले मानव जीवनको विभिन्न आयामहरूलाई व्याख्या गर्दै विभिन्न विश्व दृष्टिकोण मार्फत समाज र व्यक्तिलाई सही मार्ग निर्देश गर्ने काम गर्दछ भनेर यसरी उत्तर लेख्न सक्नुहुनेछ। दोस्रो नम्बरमा रहेको छ प्रश्न, वर्तमान विश्वको धार्मिक विशेषताहरूलाई 5 बुँदामा प्रस्तुत गर्नुहोस् भनिएको छ। धार्मिक विविधता भन्नाले विश्वभर विभिन्न धर्म, सम्प्रदाय, परम्परा तथा धार्मिक आस्थाहरूको सहअस्तित्वलाई जनाउँछ। वर्तमान विश्वमा रहेको धार्मिक विशेषताहरूलाई देखाए बमोजिम रूपमा प्रस्तुत गरिएको छ। 1, विश्वमा हिन्दू, बौद्ध, इसाई, इस्लाम, जैन, यहुदी, ताओ, सिन्तो आदि विभिन्न धर्म प्रचलित छन्, जसले समाजलाई बहुधार्मिक बनाएको छ। 2, एउटै धर्मभित्र पनि विभिन्न सम्प्रदाय पाइन्छन्, जस्तै हिन्दू धर्ममा वैष्णव, शैव, शाक्त, बौद्ध धर्ममा हिनयान, महायान, वज्रयान, इस्लाम धर्ममा सिया र सुन्नी आदि। 3, प्रत्येक धर्मका आफ्ना पूजा स्थल छन्, जस्तै हिन्दूहरूको मन्दिर, बौद्धहरूको गुम्बा वा चैत्यमा, इसाईहरूले गिर्जाघरमा र इस्लाम धर्मावलम्बीहरू मस्जिदमा पूजा गर्छन्। 4, विभिन्न धर्मका आफ्नो विशेष चाडपर्व र पूजा पद्धति छन्, जस्तै हिन्दूहरूको दसैँ तिहार, इस्लामहरूको क्रिसमस, इस्लाम धर्मको ईद र बौद्ध धर्मको बुद्ध जयन्ती। 5, वर्तमान विश्वको धार्मिक विविधता नै सामाजिक विविधताको महत्त्वपूर्ण पक्ष हो, यो जसले परस्पर समानता, सहिष्णुता र सांस्कृतिक सहअस्तित्वलाई प्रवर्धन गर्छ भनेर लेख्न सकिन्छ। अर्को छ प्रश्न, समतामूलक विश्व दृष्टिकोण कायम गर्न अवलम्बन गर्नुपर्ने कुनै 5 उपायहरू लेख्नुहोस्। समतामूलक विश्व दृष्टिकोण भन्नाले समाजमा सबै वर्ग, समुदाय तथा व्यक्तिहरूलाई उनीहरूको वास्तविक स्थिति र आवश्यकता अनुसार न्यायोचित अवसर, सुविधा तथा प्रतिनिधित्व प्रदान गर्दै समानताको आधार स्तम्भ तयार गर्ने अथवा निर्माण गर्ने दृष्टिकोणलाई जनाउँछ। समतामूलक विश्व दृष्टिकोण कायम गर्न अवलम्बन गर्नुपर्ने 5 उपायहरू। 1, सकारात्मक विभेद। विगतमा पछाडि परेका वर्ग तथा समुदायलाई विशेष अवसर तथा सुविधा प्रदान गर्ने नीति लागू गर्ने। समानुपातिक प्रतिनिधित्व। निर्णय प्रक्रियामा सबै वर्ग, जाति, लिङ्ग तथा समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने। शिक्षा र सशक्तिकरण। सीमान्तकृत वर्गका लागि शिक्षाको पहुँच वृद्धि गर्दै उनीहरूको आत्मनिर्भरतालाई अभिवृद्धि गर्ने। कानुनी शासन। सबै नागरिकका लागि समान कानुनी सुरक्षा र अवसर उपलब्ध गराउने तथा भेदभाव विरुद्ध कडा कानुनी कार्यान्वयन गरेर कानुन कार्यान्वयन गराउने। सांस्कृतिक तथा विविधताको सम्मान। समाजमा रहेको विभिन्न जाति, धर्म, लिङ्ग, भाषा तथा संस्कृतिको सम्मान गर्दै सहअस्तित्वको भावना विकसित गर्ने भनेर लेख्न सकिन्छ। अर्को छ चौथो नम्बरको प्रश्न, खुल्ला बजार अर्थतन्त्र र अन्तर्राष्ट्रिय संस्थाहरूले वर्तमान विश्व समुदायमा पारेको कुनै 5 सकारात्मक तथा 5 नकारात्मक प्रभावहरू प्रस्तुत गर्नुहोस् भनेर सोधिएको छ। प्रस्तुत गर्दाखेरि यसरी सकारात्मक भनेर तल लेख्नुहोला। व्यापार प्रवर्धन, अन्तर्राष्ट्रिय व्यापार वृद्धि भइरहेको छ। रोजगारीको सिर्जना, विदेशी लगानीबाट रोजगारीको अवसर सिर्जना भएको छ। ग प्रविधिको हस्तान्तरण, नवीनतम प्रविधिको प्रचार प्रसार व्याप्त छ। प्रतिस्पर्धा वृद्धि, प्रतिस्पर्धामा वृद्धि हुनाले उत्पादनशीलता र नवप्रवर्तन बढ्दछ। आर्थिक सहायता, विकसित देशहरूले विकासशील देशलाई वित्तीय सहयोग प्रदान गरिरहेको छन् भनेर लेख्ने। नकारात्मक भनेर लेख्नुहोला तल। स्थानीय उद्योगहरू कमजोर, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाले साना उद्योग प्रभावित भएका छन्। आर्थिक असमानता, धनी र गरिब बिचको खाडल बढ्दो। सांस्कृतिक प्रभाव, स्थानीय संस्कृतिमा पाश्चात्य चिन्तनको प्रभाव बढ्दो। श्रम शोषण, सस्तोमा कामदार खटाई श्रमको दुरुपयोग गर्ने प्रचलन वृद्धि। आर्थिक निर्भरता, ऋण र सहयोगमा विकासोन्मुख देशहरूको निर्भरता बढेको छ भनेर यसरी लेख्न सकिन्छ सकारात्मक र नकारात्मक प्रभावहरूलाई। अर्को छ पाँचौँ नम्बरको प्रश्न, व्यक्तिवादी दृष्टिकोण र समुदायवादी दृष्टिकोणको 5 बुँदामा विशेषताहरू प्रस्तुत गर्नुहोस् भनेर लेख्नु भनिएको छ। व्यक्तिवादी दृष्टिकोण भन्नाले व्यक्तिको स्वतन्त्रता, आत्मनिर्भरता र व्यक्तिगत अधिकारलाई प्राथमिकता दिने विचारलाई जनाउँछ। यसका विशेषताहरू तल दिएका छन्। व्यक्ति आफ्नो जीवनका निर्णयहरू स्वतन्त्र रूपमा गर्न सक्षम हुन्छ। आफ्नै प्रयासबाट सफलता प्राप्त गर्न सकिन्छ भन्ने विश्वास राख्छ। व्यक्तिले प्रतिस्पर्धाबाट उत्कृष्टता हासिल गर्न सक्छ भन्ने विश्वास राख्छ। व्यक्तिगत सम्पत्ति र अधिकारलाई संरक्षण गर्छ। समाजभन्दा व्यक्तिको लक्ष्यलाई महत्त्व दिन्छ भनेर भनिएको छ भने समुदायवादी दृष्टिकोणले व्यक्तिभन्दा समुदायको सामूहिक हित, सहयोग र पारस्परिक सम्बन्धलाई प्राथमिकता दिने विचारधारालाई जनाउँछ भनेर लेख्नुहोला। समुदायवादी दृष्टिकोणका विशेषताहरू: 1. व्यक्तिगत फाइदाभन्दा समुदायको कल्याणलाई प्राथमिकता दिन्छ। 2. समाजका सदस्यहरूबीच परस्पर निर्भरता आवश्यकता ठान्छ। 3. समुदायमा उपलब्ध स्रोत साधनको समान पहुँच र पहुँचको सुनिश्चितता गर्दछ। 4. परम्परा, मूल्य र संस्कृतिको संरक्षणलाई महत्त्व दिन्छ। 5. सबैलाई समान अवसर प्रदान गर्ने कुरामा विश्वास गर्छ भनेर यसरी व्यक्तिवादी दृष्टिकोण र समुदायवादी विश्व दृष्टिकोणको फरक भन्नुहोस् वा विशेषताहरू यसरी उल्लेख गर्न सकिन्छ। आजको लागि भिडियो प्रस्तुति यति नै। अब हामीले यो एकाइ 4 मा आउन सक्ने सम्भावित 15वटा नमुना प्रश्नहरूको उत्तर तपाईहरुलाई यो युट्युब च्यानलमा प्रस्तुत गरिसकेका छौँ। अब हामी अर्को पार्टमा एकाइ 5बाट सोध्न सक्ने लामो, छोटो र संक्षिप्त उत्तरात्मक प्रश्नहरू को चाहिँ नमुना र त्यसको उत्तर पुस्तिका लिएर तपाईहरु समक्ष उपस्थित हुनेछौँ भन्दै हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गरेर हौसला प्रदान गरिदिनु होला यस्तै भिडियो कन्टेन्टको लागि भन्दै अब बोर्ड एक्जाम पनि नजिकिँदैछ, तयारी राम्रो गर्नुहोला भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।